बुध ग्रह सूर्यको सबैभन्दा नजिकको ग्रह हो। यो सूर्यबाट करिब 58 मिलियन किलोमिटरको दूरीमा छ। बुध सौर्यमण्डलको सबैभन्दा सानो ग्रह पनि हो, जसको व्यास 4851.2 किलोमिटर छ। मर्कुरी पृथ्वीको चन्द्रमा भन्दा अलि ठुलो छ, तर यसमा कुनै उपग्रहहरू भने छैन। यो लगभग चन्द्रमा जस्तै छ किनकि यसमा गहिरो क्रेटरहरू र छायावादी चरणहरू छन्। विगतमा चट्टानहरूको ठूलो असरका कारण सतहमा क्रेटरहरू ठूलो खाडल भएर बसेका छन्। पृथ्वी जस्तै बुध पनि एक टेरेस्ट्रियल प्लानेट हो र बुधमा कोर, मेन्टल र क्रस्ट गरी तीन मुख्य लेयरहरू छन्। यो सूर्यको सबभन्दा नजिकको ग्रह त हो, तर यो वास्तवमै सबैभन्दा तातो ग्रह भने होइन। त्यसो त शुक्र सबैभन्दा तातो ग्रह हो। बुध ग्रह सूर्यको नजिक भएकै कारणले गर्दा टेलिस्कोपबाट पनि यो ग्रह हेर्न धेरै गाह्रो छ। ग्रहहरूमध्ये बुधले सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्छ। आफ्नै अक्षमा घुमिसक्न बुधलाई 59 दिन लाग्छ भने सूर्यको परिक्रमा गर्न यसलाई 88 दिन लाग्छ। यदि तपाईँ यो ग्रहमा हुनुहुन्थ्यो भने तपाईको प्रत्येक 3 महिनामा जन्मदिन पर्नेछ। ग्रह सूर्यको एकदम नजिक भएकोले बुध ग्रहको सतहमा तापक्रम 450 डिग्री सेल्सियससम्म पुग्न सक्छ, तर रातको तापक्रम भने -170 डिग्री सेल्सियससम्म जान्छ। यस ग्रहमा वायुमण्डल हरितगृहको अभाव भएकै कारणले गर्दा सतहमा तापक्रम दिनको समयमा अत्यन्तै तातो हुन्छ र रातमा अत्याधिक चिसो हुने गर्छ। बुध ग्रहमा दिन पृथ्वीमा भएको दिन जस्तो हुँदैन। हाम्रो लागि प्रत्येक दिन सूर्य उदाउँछ र प्रत्येक दिन सूर्य अस्ताउने गर्छ, तर त्यहाँ सूर्य उदाउन र अस्ताउन धेरै समय लाग्छ किनभने यो ढिलो घुम्छ। बुधमा प्रत्येक 180 पृथ्वी दिनमा एकमात्र सूर्योदय हुन्छ। बुध ग्रहको सतहमा उभिएर हेर्दा हाम्रो तारा पृथ्वीमा भन्दा 3 गुणा बढी ठुलो देखिन्छ। बुधमा तपाईको तौल पृथ्वीमा तपाईको वजनको 38% हुन्छ।